हामीसँग विभिन्न खालका बाधा अवरोधहरू रहेका हुन्छन्। तपाईको core belief system, genetic belief system, historical belief system र तपाईको सोल बिलिफ, यी सम्पूर्ण कुराहरूले गर्दा विभिन्न काम गर्न खोज्नुहुन्छ तर तपाई त्यसमै फस्नुहुन्छ, बाधा अवरोध आइराख्छ। यो चारै प्रकारको बिलिफ सिस्टमलाई कसरी रिप्रोग्राम गर्न सकिन्छ त? हाम्रो माइन्ड, बडी र स्पिरिटलाई युनिभर्ससँग कनेक्ट गरेर कसरी हामीले आफूलाई ट्रान्सफर्म गर्न सकिन्छ त? आज म त्यही कुरा गर्दैछु। आज म कुरा गर्दैछु थिटा हिलिङको। थिटा हिलिङ आजकल खुब मन पराइएको हिलिङ हो, जसमा मान्छेलाई थिटा ब्रेन वेभमा लगेर या भनौँ सबकन्सियस माइन्डको अवस्थामा लगेर हिल गर्ने गरिन्छ। तपाईले ब्रेन वेभको विषयमा नै बुझ्नु भएको छैन भने अलिकति त्यो विषय पनि बुझ्नुपर्ने हुन्छ। ब्रेन वेभ सम्बन्धी मैले भिडियो बनाएको छु, त्यसलाई गएर एकचोटि हेर्नुहोला। हामीसँग 5वटा विभिन्न प्रकारका ब्रेन वेभ हुन्छन्, gamma, beta, alpha, theta, delta गरेर 5वटा ब्रेन वेभ हुन्छ। फरक फरक ब्रेन वेभमा फरक फरक फ्रिक्वेन्सीमा हामीले देखाउने चरित्र फरक हुन्छ, हामीले गर्ने व्यवहार फरक हुन्छ। यहाँ हामी थिटा हिलिङको कुरा गर्दैछौँ। थिटा हिलिङ भन्ने बित्तिकै थिटा ब्रेन वेभको अवस्थामा कसरी मान्छेलाई हिल गर्न सकिन्छ, कसरी उनीहरूलाई ट्रिट गर्न सकिन्छ, यसकै विषयमा बोल्दैछु। त्यसकारण म अन्य ब्रेन वेभको विषयमा अहिले बोल्न चाहिनँ, तपाईले मेरो पुरानो भिडियोमा गएर हेर्नुहोला। थिटा ब्रेन वेभ भनेको करिब 4 देखि 8 हर्जको फ्रिक्वेन्सीमा जब हाम्रो ब्रेनले फङ्सन गरिरहेको हुन्छ, काम गरिरहेको हुन्छ, त्यसलाई हामीले थिटा ब्रेन वेभ भनेर भन्छौँ। यो तपाईको लाइट स्लिप भनेको लगभग तपाईँ सुतिसकेको अवस्था, झन्डै निदाइसकेको अवस्था, तर अलिकति हल्का लेभलमा तपाईँ फुल डिप स्लिपमा चाहिँ जानुहुन्न र अथवा भनौँ तपाईँ डिप मेडिटेसन गरेको अवस्था अथवा डिप मेडिटेटिभ अवस्थाको जुन समय छ त्यसलाई हामीले सबकन्सियस माइन्ड भनेर भन्छौँ। जुन अवस्थामा तपाईँ एकदमै रिल्याक्स हुनुहुन्छ, क्रिएटिभ हुनुहुन्छ, आफूले आफूलाई नै हिल गरिरहेको हुनुहुन्छ, त्यस्तो खालको हिलिङ एनर्जी यो अवस्थामा आइरहेको हुन्छ। दुईवटा कुरा बुझ्नुपर्ने भनेको तपाईको कन्सियस माइन्ड र सबकन्सियस माइन्ड। कन्सियस माइन्ड भन्ने बित्तिकै एकदमै लजिकल माइन्ड हो, हरेक कुरामा किन, कसरी, कहिले, के यो सोधिराखेको हुन्छ। हाम्रो सबकन्सियस माइन्ड यो इमोसनल हुन्छ। इमोसनल जब तपाईलाई केही काम परेको हुन्छ, केही कुरा परेको हुन्छ, तब त्यसले इमोसनको आधारमा काम गरिदिन्छ, त्यसले लजिकलाई छोडिदिन्छ, कुनै तर्क वितर्क गर्न छोडिदिन्छ, खालि भावनात्मक रूपमा त्यो बगिरहेको हुन्छ। त्यस कारणले गर्दा जब तपाईँ आफ्नो माइन्डको गहिरो तलमा जानुहुन्छ नि, तपाईको लजिक सम्पूर्ण रूपमा हराउँछ। तपाईको कन्सियस माइन्डलाई सबकन्सियस माइन्डले टेक ओभर गर्छ र तपाईँ कति पनि लजिकल अवस्थामा हुनुहुन्न, तपाईँ भावनात्मक अवस्थामा पुग्नुहुन्छ र भावनात्मक अवस्थामा तपाईले देखाउने व्यवहार पूर्ण रूपमा फरक पर्ने गर्छ। जस्तै एकजना मान्छेले चुरोट पिउँदिन भनेर भन्छ, तर पनि कुनै एउटा अवस्थामा आउनासाथ, कुनै इमोसनल ट्रिगर हुनासाथ उसले चुरोट पिउन थाल्छ। कोही छिटो छिटो रिसाउने अथवा सर्ट टेम्पर भएको मान्छे म अब रिसाउँदिनँ भन्छ, तर कुनै भावनात्मक रूपमा जब ऊ माइन्डको गहिरो तलमा गएको हुन्छ तब सर्टेन कुराले उसलाई ट्रिगर गरिहाल्छ, ऊ रिसाइहाल्छ। तपाईँ केही कुरा सोच्दिनँ भन्नुहुन्छ लजिकल्ली, अह म सोच्दै सोच्दिनँ, म धेरै सोचेर बिग्रेँ, विभिन्न कुरा गर्नुहुन्छ, तर पनि तपाईँ एउटा अवस्थामा गइसकेपछि सोच्नुहुन्छ। किन यस्तो हुन्छ त भन्दाखेरि त्यसको रुट कजमा हामीले जबसम्म ट्रिटमेन्ट गर्दैनौँ, रुट कजलाई जबसम्म पत्ता लगाउँदैनौँ, तबसम्म त्यो हट्नेवाला छैन। तपाईले सोच्दिनँ भनेर नसोच्ने हुँदै हुँदैन, किनभने तपाईको रुटमा जुन कुरा छ जसले गर्दा तपाईको सबकन्सियस माइन्ड अथवा थिटा ब्रेन वेभ एक्टिभ भइरहेको छ, त्यो एक्टिभ हुनासाथ तपाईले त्यो कुरा सोचिहाल्नुहुन्छ।
त्यो रुट कज के हो त भन्दाखेरि तपाईँको नेगेटिभ बिलिफ। तपाईँ नेगेटिभ बिलिफबाट सिर्जित हुनुभएको छ। जबसम्म हामीले त्यो नकारात्मक विश्वासलाई रिप्रोग्राम गर्दैनौँ तबसम्म हामीले सोच्न छोड्दैनौँ, हामीले चुरोट पिउन छोड्दैनौँ, हामी छिटो छिटो रिसाउन छोड्दैनौँ या अन्य तपाईँलाई जे समस्या छ त्यो समस्यासँग घोत्लिन छोड्नुहुन्न। अब के हो त विकल्प भन्दाखेरि हामीले यसलाई रिप्रोग्राम गर्नुपर्छ। हाम्रो नेगेटिभ बिलिफलाई रिप्रोग्राम गर्नुपर्छ। त्यो नेगेटिभ बिलिफलाई हटाएर नयाँ पोजिटिभ बिलिफलाई चाहिँ इन्स्टल गर्नुपर्छ। जसरी हामीले सफ्टवेयरलाई अपडेट गरिराखेका हुन्छौँ बेला बेलामा, त्यसै गरी हामीले आफ्नो बिलिफ सिस्टमलाई पनि अपडेट गर्न सक्छौँ। नकारात्मक विश्वासहरूलाई सकारात्मक बनाउन सक्छौँ, नकारात्मक भावनाहरूलाई सकारात्मक बनाउन सक्छौँ। तपाईँले सोचेका जति पनि नकारात्मक चिजहरू छन् त्यसलाई हामी पोजिटिभ बनाउन सक्छौँ। अब के ख्याल गर्नुहोस् भने 10 जना मान्छे छन्, उनीहरू सबैसँग रुट कज चाहिँ फरक फरक हुन्छ। रुट कज फरक हुन्छ। जस्तो तपाईँले एकजना व्यक्तिलाई हिल गर्ने तरिका र अर्को व्यक्तिलाई हिल गर्ने तरिका एउटै हुँदै हुँदैन, किनभने उनीहरूको कज नै डिफ्रेन्ट छ। मान्नुहोस् कि दुईजना एकदमै ट्रमेटिक सिचुएसनबाट गुज्रिरहेका छन्, तर पनि यो दायाँ साइडको मान्छे अर्कै कारणले ट्रमामा परेको हुनसक्छ र देब्रे साइडको मान्छे अर्कै कारणले ट्रमामा परेको हुनसक्छ। त्यस कारणले गर्दा सबै मान्छेहरूको रुट कज फरक हुन्छ र त्यो रुट कजलाई जबसम्म हामीले रिप्रोग्राम गर्न सक्दैनौँ तबसम्म त्यो व्यक्ति ठिक हुँदै हुँदैन। अब यो रुट कजलाई कसरी रिप्रोग्राम गर्ने त भन्दाखेरि यही हाम्रो थिटा हिलिङले गर्ने गर्छ। भनेको थिटा हिलिङ हामी सबकन्सियस अवस्थामा पुग्छौँ। सबकन्सियस अवस्थामा पुगिसकेपछि उसलाई कसरी त्यो नेगेटिभ बिलिफलाई हटाएर पोजिटिभ बनाउने त, यो कुरा चाहिँ जुन हिलर छ उसले त्यो क्लाइन्टलाई गरिराखेको हुन्छ। म अलिकति पछाडि भन्छु पनि कसरी गर्छ त भनेर। पहिला यसको अलिकति ब्याकग्राउन्ड नै बुझ्नुपर्ने हुन्छ। अब हामीले बुझ्नुपर्छ कि के के कुराहरूमा हामीले हिल गर्न सक्छौँ त, के के कुरामा हिल गर्न सक्छौँ त भन्दाखेरि तपाईँको फिजिकल लेभलमा हिल गर्न सक्छौँ। तपाईँलाई कुनै घाउ चोट पटक अथवा कुनै पेन आफ्नो बडी लेभलमा छ भनेदेखि त्यसलाई हामीले हिल गर्न सक्छौँ। त्यसै गरी इमोसनल अवस्थामा, इमोसनल अवस्था भनेको तपाईँ कुनै ट्रमामा हुनुहुन्छ, स्ट्रेस एन्जाइटीमा हुनुहुन्छ, जुन सर्टेन कुराले तपाईँलाई छोडिराखेको छैन भनेदेखि त्यस्तो अवस्थामा हामीले त्यो इमोसनल हिलिङ भनेको मतलब इमोसनल अवस्थालाई हिल गरेर उसलाई त्यहाँबाट बाहिर निकाल्न सक्छौँ। तेस्रो, मेन्टल प्रब्लम भएकाहरूलाई, जस्तो मेन्टल प्रब्लम भनेको मान्नुहोस् कि कोही व्यक्तिले चाहिँ आफ्नो राइट गोल फाइन्ड गर्नै सकिराखेको छैन भनेदेखि राइट गोल के हो त त्यो पत्ता लगाउनको लागि। कसैलाई राम्रो इन्ट्युसन भनेको भावनात्मक रूपमा गहिरो जान सकेको छैन भनेदेखि उसलाई त्यो जुन गहिराईमा जाने, आफ्नो इन्ट्युसनमा जाने, आफ्नो अन्तर्बोधमा जाने त्यो हिलिङ गर्न सक्छौँ। स्पिरिचुअल हिलिङ गर्न सक्छौँ। जस्तो सर्टेन मान्छेहरूलाई स्पिरिचुअल प्रब्लम छ भने उनीहरूलाई स्पिरिचुअली हिल गर्न सक्छौँ। भनेको तपाईँ स्पिरिचुअल पाथमा जान खोज्दै हुनुहुन्छ तर कुनै न कुनै ठाउँमा तपाईँ ब्लक हुनुहुन्छ, तपाईँ युनिभर्ससँग कनेक्ट हुन खोज्नु भएको छ तर तपाईँ कुनै न कुनै अवस्थामा ब्लक हुनुहुन्छ, तपाईँको आफ्नो स्पिरिचुअल जर्नी कहीँ न कहीँ गएर रोकिराखेको छ भने त्यो अवस्थामा उहाँहरूलाई हिल गर्न सकिन्छ। अब कुरा गरौँ कसरी यसले काम गर्छ त। कसरी काम गर्छ त भन्दाखेरि हाम्रो चारवटा बिलिफ सिस्टमलाई परिवर्तन गर्छ। हेर्नुहोस् है, चारवटा बिलिफ सिस्टमलाई परिवर्तन गरेर यसले काम गर्छ। पहिलो बिलिफ सिस्टम भनेको चाहिँ हाम्रो core belief system. Core belief system भनेको जुन हाम्रो एक्सपिरियन्सबाट आएको छ त्यसलाई चाहिँ रिप्रोग्राम गर्न सहयोग गर्छ। भनेको मान्नुहोस् कि तपाईँले आफूले आफूलाई भनिराख्नु भएको छ कि I am not good enough, हेर्नुहोस् है, म त्यस्तो राम्रो मान्छे नै होइन तपाईँलाई लाग्छ, भने अब हामीले त्यो तपाईँको कोर बिलिफ, तपाईँले आफूले आफूलाई नै म त्यति राम्रो होइन भनेर सोच्नुभयो भनेदेखि अब हामीले यसलाई रिप्रोग्राम गर्छौँ, I am good enough, म एकदमै राम्रो छु। यसरी हामीले हाम्रो कोर बिलिफ सिस्टमलाई रिप्रोग्राम गर्नुपर्छ। जसरी तपाईँले आफूले आफूलाई आँक्नु भएको छ, जसरी तपाईँले आफूले आफूलाई सोच्नु भएको छ, त्यसलाई चाहिँ हामीले परिवर्तन गर्नुपर्ने हुन्छ। दोस्रो, जेनेटिक बिलिफ सिस्टमलाई रिप्रोग्राम गर्नुपर्छ। कतिपय कुराहरू चाहिँ हाम्रो डिएनए को थ्रुबाटै आएका हुन्छन्, या हामीले आफ्नो बुवा आमालाई देखेर मेरो बुवा यस्तो हुनुहुन्थ्यो, मेरो आमा यस्तो हुनुहुन्थ्यो, त्यसै कारणले गर्दा मलाई पनि यस्तो भयो भनेर सोच्छौँ। हो, यो जेनेटिकल्ली आएको हो र त्यसैको फियर तपाईँलाई यदि भइराख्छ भनेदेखि अब त्यसलाई हामीले हिल गर्न सक्छौँ। भनेको तपाईँको बुवा आमालाई कुनै रोग थियो, त्यसै कारणले गर्दा तपाईँलाई पनि त्यो रोग छ भन्ने डर तपाईँमा हुन्छ, त्यसलाई चाहिँ हामीले हिल गर्न सक्छौँ। त्यस्तै गरी हिस्टोरिकल बिलिफ, हिस्टोरिकल बिलिफमा चाहिँ तपाईँले सर्टेन कुरा आफ्नै जीवनको पास्टमा गर्नुभयो र त्यसैको आधारमा तपाईँ सधैँभरि पीडित भइराख्नु भएको छ। सधैँ तपाईँले गरेको कुनै एउटा सानो गल्ती या अरू कसैले तपाईँमाथि गरेको अन्याय, अत्याचार या जेसुकै व्यवहार, जसको कारणले गर्दा तपाईँ निरन्तर रूपमा एउटा ट्रमामा फँसिरहेको हुनुहुन्छ, स्ट्रेसमा फँसिरहेको हुनुहुन्छ, मनमा विभिन्न कुरा खेलाइराख्नुहुन्छ, त्यसलाई पनि हामीले हटाउन सक्छौँ। त्यसै गरी सोल बिलिफ, सोल बिलिफ भनेको तपाईँको एकदमै गहिराईमा लुकेको विश्वास, जहाँ चाहिँ तपाईँले जुन स्पिरिचुअल जर्नी गर्न खोज्नुहुन्छ तर पनि स्टक हुनुहुन्छ। हो, यी सम्पूर्ण चारैवटा कुराहरूलाई हामीले रिप्रोग्राम गर्न सक्छौँ। रिप्रोग्राम गरेर अब त्यसलाई नेगेटिभ बिलिफलाई पोजिटिभ बिलिफ बनाउँछौँ। तपाईँलाई लाग्छ कि तपाईँको बुवामा हार्ट डिजिज थियो, त्यस कारणले तपाईँलाई पनि छ भनेदेखि अब हामीले त्यसलाई परिवर्तन गर्छौँ। तपाईँलाई लाग्छ कि कुनै एउटा व्यक्तिले मलाई 10 वर्ष अगाडि यस्तो नराम्रो व्यवहार गरेको थियो भनेदेखि अब त्यसलाई ट्रान्सफर्म गर्न सकिन्छ, त्यसलाई पोजिटिभ बनाउन सकिन्छ। यसरी हामीले थिटा अवस्थामा एकदमै गहिरो रिल्याक्स रहेको अवस्थामा जब आफ्नो क्लाइन्टलाई हिल गर्छौँ नि, तब उसको जुन सबकन्सियसमा रहेको नेगेटिभिटी हुन्छ, उसको सबकन्सियसमा रहेको प्रोग्राम हुन्छ, त्यसलाई हामीले ठ्याक्कै चेन्ज गरिदिन्छौँ, रिप्रोग्राम गरिदिन्छौँ। यसरी हामीले थिटा हिलिङको सहायताले उनीहरूमा रहेका विभिन्न खालका फिजिकल, मेन्टल, स्पिरिचुअल, इमोसनल सम्पूर्ण समस्याहरूलाई समाधान गर्न सक्छौँ। अब कसरी गरिन्छ त त्यो कुराको समाधान भन्दाखेरि हामीसँग थिटा हिलिङमा डिगिङ टेक्निक्स भनेर हुन्छ। डिगिङ टेक्निक्स भनेको तपाईँ कुनै एउटा क्लाइन्टसँग डिल गर्दै हुनुहुन्छ भनेदेखि अब उसका फर्स्टमा तपाईँ अलिकति काउन्सिलिङ गर्नुहुन्छ आफ्नो क्लाइन्टलाई, पहिला कुरा बुझ्नुहोस्, खासमा उसलाई भइराखेको के हो त, उसलाई मान्नुहोस् कि इमोसनल लेभलमा प्रब्लम आइराखेको छ भनेदेखि पहिला बुझ्नुहोस् के कारणले गर्दाखेरि ऊ इमोसनली डिस्टर्ब भइराखेको छ त, के कारणले गर्दा उसलाई विभिन्न खालको एन्जाइटीहरू आउने गर्छ त, त्यो कारण बुझ्नुपर्छ। अब कारण बुझिसकेपछि उसले के के गर्यो त, उसको मेडिकल हिस्ट्रीहरू बुझ्नुपर्छ। त्यसपछि हामी डिगिङ टेक्निकमा जान्छौँ, उसको सम्पूर्ण कुराहरू, सम्पूर्ण ब्याकग्राउन्डहरू, उसको भूतलाई बुझ्नुपर्छ, के कारण हो त। कहिलेकाहीँ के हुन्छ भने मान्छेले यो कारणले गर्दा मलाई ट्रमा आयो भनेर भन्छ, तर वास्तवमा त्यो कारण नै हुँदैन। धेरै जसो पेसेन्टहरूको यही नै हुन्छ हाल। उनीहरूले एउटा सर्टेन पोइन्टलाई रेफरेन्स मानेर यो कारणले गर्दा मलाई प्रब्लम आएको हो भनेर भन्छन्, तर पनि रियलमा हेऱ्यो भने त्यो कारण हुँदैन, त्यो अर्कै कारण हुन्छ। त्यस कारणले गर्दा डिगिङ टेक्निकमा हामी उनीहरूलाई विभिन्न खालका क्वेसन एन्सरमा लैजान्छौँ, क्वेसन सोध्छौँ, त्यसको एन्सर उनीहरूबाटै खोज्छौँ। तपाईँ क्वेसन गर्दै जानुहुन्छ, क्वेसन गर्दै जानुहुन्छ, तपाईँको क्लाइन्टले एन्सर गर्दै जान्छ, तपाईँ क्वेसन सोध्नुहुन्छ, उसले एन्सर गर्दै जान्छ, क्वेसन हरेकचोटि उसलाई क्रस क्वेसन गर्नुहोस्, क्रस क्वेसन गर्नुहोस्।
यसरी गर्दै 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 जाँदा उसको गहिरो तलमा पुगिसकेपछि उसले आफै नै एन्सर भनिरहेको हुन्छ। कसैले तपाईँलाई नराम्रो व्यवहार गर्यो, साँच्चीकै त्यो व्यवहारले तपाईँ पीडित हुनै पर्ने हो त, हो कि होइन? साँच्चीकै त्यो मान्छेले तपाईँलाई त्यही एङ्गलमा त्यही तरिकाले भनेको हो त जुन तरिकाले तपाईँले लिइराख्नु भएको छ, त्यो हो कि होइन? यस्ता कुराहरू तपाईँ क्वेसन सोध्दै जानुहुन्छ, सोध्दै जानुहुन्छ, सोध्दै जानुहुन्छ, क्लाइन्टले एन्सर भन्दै जान्छ, भन्दै जान्छ, भन्दै जान्छ। अन्तिममा तपाईँको क्लाइन्टलाई यो रियलाइजेसन हुनुपर्छ कि त्यो कारणले गर्दा मलाई त्यो समस्या आएको होइनछ, अनि मात्रै उनीहरू ट्रान्सफर्म हुन सक्छन्, होइन भने उनीहरू ट्रान्सफर्म हुन सक्दैन। जबसम्म तपाईँ रुट कजमा पुग्नुहुन्न, भनेको उनीहरूको गहिरो जुन गहिरो तलमा आइसकेपछि उनीहरूले जे कारणले गर्दा उनीहरूलाई त्यो फिलिङ्स आएको छ, जे कारणले गर्दा त्यो कुराहरू आएको छ, जबसम्म तपाईँ त्यहाँ पुग्नुहुन्न तबसम्म उनीहरू हिल हुन सक्दैन। त्यस कारणले पहिला क्लायन्टलाई अलिकति रिल्याक्स हुने खालको मेडिटेसनहरू गराउनुहोस्। सुरुमा उनीहरूलाई रिल्याक्स हुने अन्य हिलिङहरू दिनुहोस्। जब उनीहरू अल्फा लेभलबाट पनि गहिरो तल भनेको हाम्रो कन्सियस माइन्डबाट पनि तल भनेको ठिटा अवस्थामा पुगेका हुन्छन्। ठिटा अवस्थामा उनीहरू एकदमै काम अवस्थामा हुन्छन्, अलमोस्ट हाफ स्लिप अवस्थामा हुन्छन्, डिप मेडिटेटिभ अवस्थामा हुन्छन्। त्यो अवस्थामा अब तपाईँ क्वेसन एन्सर गर्दै जानुहोस्, क्वेसन एन्सर गर्दै जानुहोस्। अब यसरी तपाईँले रुट कजलाई पत्ता लगाउनुहुन्छ। रुट कज पत्ता लगाइसकेपछि अब त्यो रुट कज के रहेछ, त्यसको अगेन्स्टमा हामीले अर्को त्यसलाई रिप्रोग्राम भनिन्छ, रिप्रोग्राम गरिदिनुपर्छ। भनेको कसैको व्यवहारको कारणले गर्दा ऊ इमोसनली डिस्टर्ब भएको वा आफूले नै फरक तरिकाले बुझेर इमोसनली डिस्टर्ब भएको के भएको हो त तपाईँले पत्ता लगाउनुपर्छ। त्यो पत्ता लगाइसकेपछि उसलाई पोजिटिभ बिलिफ सिस्टम चाहिँ भरिदिनुपर्छ या भनौँ रिप्रोग्राम गर्नै पर्ने हुन्छ। अब तपाईँले जुन उसलाई सबकन्सियस अवस्था अथवा ठिटा अवस्थामा लैजाँदासम्म विभिन्न खालका जस्तोसुकै मेडिटेसनहरू पनि गराउन सक्नुहुन्छ। तपाईँको आफ्नो टेक्निक हो, तपाईँले युनिभर्ससँग कनेक्ट गरिरहेको त्यस्तो पनि गराउन सक्नुहुन्छ, श्वास प्रश्वासलाई हेर्ने पनि गराउन सक्नुहुन्छ, काउन्टिङ टेक्निक पनि युज गर्न सक्नुहुन्छ। त्यो तपाईँको कुरा। जब उनीहरू गहिरो तहमा पुगिसकेका हुन्छन् त्यसपछि तपाईँले डिगिङ टेक्निक अपनाउनुपर्छ, क्वेसन एन्सर गरिराख्नुपर्छ। अब जब तपाईँले त्यो कोर बिलिफलाई पत्ता लगाउनु भयो, अब त्यसलाई पोजिटिभ तरिकाले ट्रान्सफर्म गर्ने र उनीहरूलाई नै भन्न लगाउने। कहिलेकाहीँ क्लाइन्टले भन्छ पनि, कहिलेकाहीँ उनीहरू चाहिँ भन्न चाहँदैन, उनीहरू साइलेन्टली त्यसलाई रिपिट गरिरहेको हुन्छ। हामीले त्यसलाई एफर्मेसन भनेर भन्छौँ। भनेको तपाईँले पोजिटिभ बिलिफ दिँदै जानुहुन्छ, तपाईँले रिप्रोग्राम गर्दै जानुहुन्छ, उनीहरूले भित्रपट्टि त्यही कुरालाई रिपिट गरिरहेको हुन्छन्, रिपिट गरिरहेको हुन्छन्, रिपिट गरिरहेको हुन्छ। यो एफर्मेसन टेक्निक। त्यो अवस्थामा, त्यो सबकन्सियसको अवस्थामा उनीहरूले उनीहरूको लजिकले काम गरिरहेको हुँदैन, उनीहरू डाइरेक्टली त्यो गहिरो तलमा पुगेका हुन्छन्, जसको कारणले गर्दा उनीहरू किन, कसरी, के यस्ता क्वेसनहरू गर्दै गर्दै उनीहरूले जुन आफ्नो माइन्डमा रहेको नेगेटिभ बिलिफ छ त्यसलाई चाहिँ ट्रान्सफर्म गर्छन्। जस्तो तपाईँले कसैलाई फर्गिभ गर्न सक्नुभएको छैन अथवा क्षमा दिन सक्नुभएको छैन भनेदेखि त्यो क्षमा दिनको लागि तपाईँले थिटा हिलिङ युज गर्न सक्नुहुन्छ। तपाईँले कुनै कुरा प्राप्त गर्न खोज्नु भएको छ तर त्यसमा सर्टेन अब्सटेकल आइरहेको छ भनेदेखि तपाईँले मेनिफेस्टेसन टेक्निक लगाएर थिटा हिलिङ गर्न सक्नुहुन्छ। तपाईँलाई सर्टेन रोगहरू लागिरहेको छ, त्यो रोगलाई निको पार्नु छ भनेदेखि तपाईँले थिटा हिलिङ युज गर्न सक्नुहुन्छ। त्यसै तपाईँको नकारात्मक बानीहरू छन्, खराब बानी छन्, पिउने बानी छ, चुरोट पिउने, रक्सी पिउने बानी छ भनेदेखि तपाईँले त्यसमा त्यो हटाउनको लागि तपाईँले थिटा हिलिङ युज गर्न सक्नुहुन्छ। तपाईँले रक्सी पिउँदै हुनुहुन्छ भनेदेखि पनि किन पिउँदै हुनुहुन्छ त त्यसको एउटा रुट कज चाहिँ हुन्छ क्या हो। जब तपाईँलाई त्यो रुट कज थाहा हुन्छ र रक्सी पिउनु गलत हो भन्ने तपाईँको भित्रबाट आउँछ, तपाईँको सबकन्सियसले रक्सी पिउनु हुँदैन भन्छ, तब तपाईँको कन्सियस माइन्डले लजिक गर्दैन, त्यसलाई विश्वास मान्छ। तपाईँले कुनै कुरामा सफलता प्राप्त गर्न खोज्दै हुनुहुन्छ भनेदेखि पनि तपाईँले थिटा हिलिङ युज गर्न सक्नुहुन्छ। तपाईँको ग्रेटिट्युड, तपाईँको एफर्मेसन एकदमै महत्त्वपूर्ण छ। हरेक समय आफूलाई ग्रेटिट्युड अवस्थामा राख्नुहोस्। जुन कुरा प्राप्त गर्न खोज्नु भएको छ त्यो कुराको एफर्मेसन गर्नुहोस्। इमोसनल्ली तपाईँको जुन कुरा एफर्म गरिरहनु भएको छ, जुन कुरामा प्रतिबद्ध भइराख्नु भएको छ, त्यो कुरालाई इमोसनल्ली शरीरका विभिन्न भागहरूमा सेन्सेसन, कस्तो सेन्सेसन आइराखेको छ त, त्यो कुरालाई हामीले थाहा पाउनु पर्ने हुन्छ। जस्तो मान्नुहोस् कि तपाईँले क्लाइन्टलाई डिगिङ गर्दै हुनुहुन्छ, त्यो क्लाइन्टको प्रब्लम के हो फाइन्ड गर्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ। तपाईँ क्वेसन सोध्नुहुन्छ, यस नो यस नो। अब तपाईँको क्लाइन्टले भन्दै जान्छ, भन्दै जान्छ, भन्दै जान्छ। अब एउटा अवस्थामा आइसकेपछि तपाईँले आफ्नो क्लाइन्टको साँच्चीकै रुट कज के रहेछ त ट्याक्क पत्ता लगाउनुहुन्छ र त्यसको अगेन्स्टमा नयाँ नयाँ बिलिफ सिस्टमहरू तपाईँले हालिदिनुहुन्छ। हरेक बिलिफ सिस्टम तपाईँले पोजिटिभ बनाउनुहुन्छ। जबसम्म पोजिटिभ बिलिफ सिस्टम बनाउनु हुँदैन के हुन्छ भने, जस्तो मान्नुहोस् नि, जस्तो म त्यति राम्रो छैन अथवा मैले केही पनि गर्न सक्दिनँ भन्ने ठाउँमा चाहिँ तपाईँले त्यसलाई पोजिटिभ गराउनुपर्छ कि म एकदमै राम्रो छु भन्नुपर्छ है। नेगेटिभ तरिकाले कहिल्यै पनि एफर्मेसनहरू बनाउनु हुँदैन। जब नेगेटिभ तरिकाले एफर्मेसन बनाइन्छ, त्यो नेगेटिभ वर्ड भनेको जुन नो, not यस्ता कुराहरूलाई चाहिँ हाम्रो सबकन्सियस माइन्डले लिँदैन। मेन किवर्ड जुन छ त्यसलाई लिन्छ, तर यी भनेका चाहिँ स्टप वर्ड जस्ता हुन्, जस्तो हामीले सर्च इन्जिनमा एन अरू कुराहरू राखेका हुन्छौँ, त्यसले त्यसलाई डिस्कार्ड गरिदिन्छ। त्यस्तै गरी हाम्रो सबकन्सियस माइन्डले पनि त्यस्ता कुराहरूलाई डिस्कार्ड गरिदिन्छ। त्यस कारणले गर्दा हामीले पोजिटिभ तरिकाले एफर्मेसन गर्नुपर्छ, पोजिटिभ तरिकाले हाम्रो हिलिङ गोल बनाउनुपर्छ, अनि मात्रै तपाईँ राम्रोसँग हिल हुन सक्नुहुन्छ। यो टेक्निकलाई तपाईँले आफूले सेल्फ पनि अपनाउन सक्नुहुन्छ। सेल्फ अपनाउनको लागि चाहिँ तपाईँ शान्त अवस्थामा बस्ने, मेडिटेटिभ अवस्थामा बस्ने, आफ्नो गोल के हो पहिले क्लियरिफाई गर्ने। त्यो गोल क्लियरिफाई भइसकेपछि तपाईँ बिस्तारै आफूलाई लोअर लेभल भनेको ब्रेन वेभको लोअर लेभलमा लैजानुहुन्छ। जब तपाईँ थिटा ब्रेन वेभमा पुग्नुहुन्छ, जब तपाईँ एकदमै अलमोस्ट हाफ निन्द्रा अवस्थामा हुनुहुन्छ, तब तपाईँले आफ्नो गोललाई निरन्तर रूपमा पोजिटिभ गोललाई रिपिट गर्ने, रिपिट गर्ने, रिपिट गर्ने, रिपिट गर्ने र बडीमा आएको इमोसन्सहरूलाई पनि फिल गर्ने। त्यो साँच्चीकै तपाईँले रिपिट गरेको कुरा तपाईँको बडीले ट्रु भनेको छ कि फल्स भनेको छ। तपाईँले भन्दै हुनुहुन्छ कि म आजदेखि चुरोट पिउँदिनँ, तर तपाईँको बडीको इमोसनले के भनिराखेको छ, होइन म त पिउँछु भनिराखेको होला। त्यो फल्स छ भने त्यसलाई सगन बनाउनुपर्छ। जबसम्म तपाईँको बडीको इमोसन्सले पनि त्यसलाई ट्रु हो भनेर भनेको हुँदैन, तबसम्म त्यो हाम्रो सबकन्सियस अथवा थिटा अवस्थामा जाँदैन। यसरी हामीले थिटा हिलिङ गरेर हाम्रो विभिन्न खालका समस्याहरूलाई समाधान गर्न सक्छौँ। तपाईँले प्र्याक्टिस गर्नुपर्छ। पहिला जुन यो भनेको मेडिटेसनको गहिरो तलमा लगेर अनि त्यसपछि हिलिङ गर्ने प्रक्रिया हो। त्यसकारणले पहिला तपाईँले अलिकति आफूलाई कसरी मेडिटेसन गर्ने यो चाहिँ सिक्नै पर्ने हुन्छ। त्यसपछि मात्रै सेल्फ गर्न सक्नुहुन्छ, होइन भने तपाईँलाई कोही न कोही एकजना सपोर्ट गर्ने मान्छे चाहिन्छ। जुन सपोर्ट गर्ने मान्छे हुन्छ उसले विभिन्न कुराहरू सोध्छ, डिगिङ गर्छ र उसले रुट कज पत्ता लगाइसकेपछि तपाईँको नेगेटिभ बिलिफलाई पोजिटिभ बनाउन सहयोग गर्छ। यो हिलिङ आजकल एकदमै पपुलर भइरहेको छ। यो थिटा हिलिङ टेक्निकलाई अपनाएर आफ्नो जीवनमा रहेका शारीरिक समस्याहरूलाई हटाउनुहोस्, इमोसनल अथवा भावनात्मक समस्याहरूलाई हटाउनुहोस्, तपाईँको मेन्टल प्रब्लमहरू छ भने हटाउनुहोस् र स्पिरिचुअल जर्नी गर्न चाहनुभएको छ भने आफ्ना स्पिरिचुअल समस्याहरूलाई नि हटाउनुहोस् र आफ्नो जीवन खुसी, सुखी र आनन्दमय बनाउनुहोस्। नमस्कार।